सम्पूर्ण शिक्षक साथीहरूमा नमस्कार। इमिसले ल्याएको नयाँ अपडेट अनुसार अब हामी प्रत्येक विद्यालयले हाम्रो विद्यालयको भौतिक विवरण चाहिँ इमिसमा अपडेट गर्नुपर्नेछ। जुन अपडेट अनुसार चाहिँ हामीले अब विद्यालयको भौतिक विवरण चाहिँ कसरी हामीले विद्यालयको भौतिक अथवा सबै विवरणहरू चाहिँ इमिसमा कसरी इन्ट्री गर्ने भन्ने विषयमा भिडियो बनाएर लिएर आएको छु। कृपया भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसरी हामीले इमिस खोलिसकेपछि हामीले एउटा सुरुमा हामी यस्तो एउटा ड्यासबोर्ड ओपन हुनेछ, जुन ड्यासबोर्ड अनुसार चाहिँ हामीले अनि त्यसपछि हामी तल यसपछि हामी तल एउटा यसमा लेखिएको छ इन्भेन्टरी भन्ने एउटा अप्सन खुल्छ। यहाँ एउटा अप्सन खुल्नेछ अथवा यो एउटा ट्याब बटन हुनेछ। यसमा हामीले सुरुमा यति खोलिसकेपछि स्कुल म्यापिङ भन्ने हुन्छ। स्कुल म्यापिङमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। अब यसपछि यो हामी स्कुल म्यापिङ भन्नेमा आइसकेपछि हामीलाई एउटा यस्तो इन्टरफेस ओपन हुन्छ, जुन इन्टरफेस अनुसार चाहिँ यो विद्यालय हाम्रो लोकेसनमा हामीले यो विद्यालयको वरपरको जस्तै नर्थ साइडमा कुन गाउँहरू छ, अनि त्यसपछि अनि हाम्रो इस्ट साइडमा अब कुन गाउँ छ, कुन ठाउँ छ, अथवा कति टाढा पर्छ, कतिको अब त्यसपछि अनि गाउँ बस्ती छ, कतिको जनसङ्ख्या छ, त्यो कुरा राख्नु पर्यो। त्यसपछि अनि साउथ डिरेक्सन भनेको छ, यो अब साउथपट्टि हाम्रो अब कुन कुन गाउँ हो, त्यसपछि अनि कुन समुदाय छ, कति विद्यार्थी आउँछ, कतिको टाढा छ, यो विवरणहरू हामीले अपडेट गर्नुपर्छ। त्यसपछि अनि वेस्ट डिरेक्सन भनेको छ यतापट्टि हाम्रो। त्यसपछि अनि वेस्ट डिरेक्सनमा चाहिँ हाम्रो कुन गाउँ छ, कुन दूरी छ, कति दूरी छ, अब त्यहाँका समुदाय कस्तो छ, यो सबै विवरणहरू हामीले यसमा अपडेट गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो एउटा स्कुल म्यापिङ भन्ने एउटा ट्याब बटनमा छ। अब यसमा हामीले एकचोटि यसमा क्लिक गर्नुपर्छ। क्लिक गरिसकेपछि मैले चाहिँ यसमा मेरो विवरणहरू भरिसकेको छु। जस्तै मेरो 300 मिटर टाढा जनजाति समूह छन् 30 भनेर मैले यो सबै विवरणहरू भरेर यसमा राखिसकेको छु। राखेर फेरि पनि यसमा यसरी हामीले सेभ गर्नुपर्ने हुन्छ। अनि त्यसपछि हामीले यति गरिसकेपछि फेरि हाम्रो नर्थमा भइहाल्यो। त्यसपछि अनि इस्ट डिरेक्सनमा हामीले हेर्नुपर्छ। इस्ट डिरेक्सनमा पनि हामीले यो सबै अघि जसरी गरी अब रोडको अवस्था कस्तो छ, ग्राभल हो कि, त्यसपछि अनि विद्यालयदेखि पूर्वमा रहेको विद्यालयको दूरी कति छ, त्यसपछि अनि गाउँबाट आउने बेलामा बाटोमा खोला नदी खरेहरू छ कि छैन, यो सबै डिटेलहरू चाहिँ हजुरहरूले यो आफ्नो विद्यालयको वरपरको वातावरण यसरी इन्ट्री गर्नुपर्ने हुन्छ। अनि यसलाई पनि हामीले सेभ गर्नुपर्छ। यसै गरी हामीले नर्थ साइडमा पनि यसै गरी डिटेलहरू मैले भरिसकेको छु, यसलाई पनि हामीले यसरी भर्न सकिन्छ। त्यसपछि अनि यतापट्टि हाम्रो वेस्ट डिरेक्सनमा पनि हामीले यो सबै विवरणहरू भरेर यसलाई हामीले यसरी सेभ गर्न सकिन्छ। यो भयो एउटा स्कुल म्यापिङ। स्कुल म्यापिङ भनेपछि स्कुलको वरपरको चारै दिशामा के के गाउँहरू छन्, कस्तो कस्तो अवस्था छ भनेर त्यो भयो स्कुल म्यापिङमा। त्यसपछि अनि अर्को छ जेनरल इन्फर्मेसन भनेको छ, यो तल स्कुल म्यापिङको मुनि रहेको छ। यसमा चाहिँ हामीले गएर चाहिँ यसमा मैले त मेरो अपडेट गरिसकेको छु। अपडेट गरे पनि यसरी सुरुमा यसरी हाम्रो लोकेसनहरू देखाइदिन्छ अथवा हाम्रो एड्रेस देखाइदिन्छ। यसपछि हामी यसमा एडिट भन्ने अप्सनमा जानुपर्छ। अब एडिटमा गइसकेपछि यसमा सुरुमा देखाएको छ टोल हो, त्यसपछि अनि टोल आफ्नो कुन टोलमा हो, त्यसपछि अनि स्टेटमेन्ट नेम, त्यसपछि अनि यतापट्टि हाम्रो कति किलोमिटर टाढा छ, त्यसपछि अनि मार्केटबाट कति किलोमिटर टाढा, त्यसपछि अनि डिस्टेन्स अब हेडक्वार्टरबाट अब हाम्रो सदरमुकामबाट कतिको टाढा छ, त्यसपछि अनि यो हाम्रो विविध विवरणहरू जस्तै अब अदर हार्डवेयर डिस्टेन्स, अब हार्डवेयरको सामानहरू ल्याउन कति टाढा छ, ढुङ्गा माटो कति टाढा छ, त्यसपछि अनि स्ट्यान्ड यो वुड, त्यसपछि अनि ब्रिक, त्यसपछि अनि फ्ल्याग स्टोन, यो सबै कतिको टाढा छ भन्ने कुरा हो। त्यसपछि अनि जिपिएसको कुरा हुन्छ, GPS coordinate of the site भनेको छ, ल्याटिट्युडमा कति छ, त्यसपछि अनि ल्याङ्जिट्युडमा कति छ, त्यसपछि अनि इलेक्ट्रिसिटी छ कि छैन, अनि त्यसपछि अनि रेगुलर वाटर सप्लाई हुन्छ कि हुँदैन, त्यसपछि अनि इन्टरनेट फेसिलिटी छ कि छैन, त्यसपछि अनि स्कुल अफिसियल टेलिफोन छ कि छैन, त्यसपछि यतापट्टि अनि इलेक्ट्रिकल सप्लाई सोर्स भनेको कुन हो, त्यसपछि अनि यतापट्टि अनि रेगुलर वाटर सप्लाई सोर्स भनेको अब दैनिक पानीको सप्लाईको स्रोत के हो, यो सबै कुराहरू चाहिँ हामीले एकदमै जुन जुन यो स्टार लगाएको रातो लगाएको छ त्यसलाई चाहिँ हामीले भर्नै पर्ने हुन्छ। अरू विवरणहरू पनि हामीले भर्न चाहिँ पर्ने नै हुन्छ। अब यो सबै विवरण भरिसकेपछि मैले त यसमा भरिसकेको छु। अहिले म यसरी फेरि हामीले यसमा सेभ भन्ने आउँछ, यसरी अपडेट गर्नुपर्ने हुन्छ। यो हाम्रो जेनरल इन्फर्मेसन, यो सामान्य, अब यो सामान्य विवरण पनि हामीले भरिसक्यौँ। अब जेनरल इन्फर्मेसन भरिसकेपछि हामीले यसमा तल फेरि त्यसको मुनि दिएको छ फिजिकल फेसिलिटिज भनेको छ। अब हामीले यसमा भर्नुपर्ने हुन्छ। अब फिजिकल फेसिलिटीको लागि चाहिँ हामीले एउटा यो चाहिँ के हो भने यो चाहिँ विद्यालयको भवनको विषयमा भर्नुपर्ने कुरा हो। अब यसमा जस्तै तपाईँको यदि विद्यालयको भवनहरूको कतिवटा भवन छ त्यो भर्ने हो।
जस्तै यहाँ ब्लक नम्बर भनेको छ, ब्लक नम्बर तपाईँको विद्यालयको बिल्डिङ कतिवटा छ, जस्तै 4वटा छ भने एकदेखि प्रत्येकदेखि भर्दै जानुपर्ने हुन्छ। त्यसपछि अनि नम्बर अफ स्टोरी भनेको यो सबै विवरणहरू यदि कतिवटा कोठा छन्। त्यसपछि अनि ब्लकको नेम राख्नु पर्यो, जस्तै 4वटा बिल्डिङ छ भने कुनैको गण्डकी, कुनैको बागमती, कुनैको चाहिँ कोशी, त्यसरी हामीले ब्लकको नामहरू पनि राख्न सकियो अथवा आफ्नै स्कुलको नाम पनि राख्न सकियो। तर अलिकति हामीले चिन्नको लागि चाहिँ ब्लकको नाम चाहिँ फरक फरक राख्यो भने यो ब्लकमा यति कोठा छ भनेर हामीलाई चिन्न सजिलो हुन्छ। त्यसपछि अनि ओभरअल कन्डिसन, अब यो जुन ब्लक छ नि, जुन विवरण हामी भर्दैछौँ, मानव यहाँ ब्लक एक हो, 1 नम्बर ब्लकमा चाहिँ अब 4वटा कोठाको। त्यसपछि अनि ब्लक नेम हामीले मानव एकछिनको लागि NEPL Nepal राख्यो। त्यसपछि अनि यसको ओभरअल कन्डिसन, यो बिल्डिङको चाहिँ कस्तो कन्डिसन छ, राम्रो, कुनै पनि क्षति छैन, पूर्ण रूपमा प्रयोग गर्न मिल्ने छ कि, अब मध्यम सामान्य क्षति भएको सानो मर्मत पछि प्रयोग गर्न मिल्ने छ कि, यो सबै विवरणहरू हामीले। अनि त्यसपछि अनि नाजुक, धेरै क्षति, प्रयोग सीमित अनि ठुला मर्मत गर्न आवश्यक छ कि, जीर्ण भनेको पूर्ण रूपमा प्रयोग गर्न नमिल्ने, पुनर्निर्माण गर्न आवश्यक छ, यो कुराहरू हामीले भन्नुपर्ने हुन्छ, यसको लागि पनि भर्नुपर्छ। त्यसपछि अनि नम्बर अफ रुम, अब यो बिल्डिङमा यो जस्तै 1 नम्बरको ब्लकमा अथवा यो नेपाल भन्ने बिल्डिङमा चाहिँ कतिवटा रुम छ त्यो हेर्नुपर्छ। त्यसपछि अनि नम्बर अफ क्लासरुम, अब यो बिल्डिङमा नेपाल भन्ने बिल्डिङमा चाहिँ अथवा यो भवनमा चाहिँ कतिवटा कोठा चाहिँ क्लासरुम छ। त्यसपछि अनि यो कन्स्ट्रक्टेड अन बिएस भने चाहिँ अब कति सालमा बनेको हो त्यो मिति राखिदिनुहोस्। त्यसपछि अनि स्ट्रक्चर टाइपमा चाहिँ अब यसमा हामीले त्यो भवन चाहिँ कस्तो किसिमको हो, मानौ अब यो ट्रसबाट बनेको हो कि, त्यसपछि अनि ढुङ्गाबाट हो कि, जस्ताबाट हो कि, त्यसपछि अनि स्ल्याब ढलानवाला छ कि अथवा अन्य कुनै अदर्समा छ, यो आफ्नो स्कुलको भवन अनुसार राख्न सकिने भयो। त्यसपछि अनि structure types others than list, अब यो स्ट्रक्चर टाइपमा चाहिँ यसमा भन्दा यी मध्ये भन्दा पनि अरू कुनै छ भने यसमा पनि हामीले त्यो जनाउन सकियो। त्यसपछि रुफ टाइप भनेको चाहिँ रुफ टाइपमा चाहिँ अब स्ल्याब ढलान हो कि, त्यसपछि अनि जस्ता हो कि, त्यसपछि अनि झिङ्गाटी हो, यो सबै आफ्नो बिल्डिङको भवन अनुसार राख्न सकियो। त्यसपछि अनि टाइप अफ रुफ भनेको चाहिँ यसमा पनि यदि योभन्दा पनि यो टाइप यहाँ उल्लेख गरिएको टाइप्स भन्दा पनि फरक यदि छ भने चाहिँ यसमा हामीले उल्लेख गर्न सकियो। त्यसपछि अनि ड्यामेज ग्रेड भनेको छ। अब ड्यामेज ग्रेड भनेको चाहिँ अब कस्तो किसिमको बिग्रिएको छ भने बिग्रिएको सामान्य क्षति मात्रै छ कि, अनि ड्यामेज ग्रेड 2 भनेको चाहिँ मध्यम छ कि, ड्यामेज ग्रेड 3 भनेको निरन्तर प्रयोग गर्न असुरक्षितै छ कि, यो सबै विवरणहरू खुलाएर राख्नुपर्ने हुन्छ। त्यसपछि अनि यतापट्टि अनि यो इन्फ्रास्ट्रक्चर रिसोर्स टाइप भनेको चाहिँ अब कहाँबाट हो, जस्तै अब के को लागि प्रयोग गरेको छ, कुन कार्यको लागि प्रयोग गरिरहेको छ, त्यो बिल्डिङमा के के छ, टोयलेट हो कि, एकाडेमिक क्लास हो कि, टोयलेट फर डिसेबल हो कि, होस्टेल हो कि, ल्याब हो कि, के के हो, त्यो पनि हामीले खुलाइदिनुपर्छ यो नेपाल भन्ने बिल्डिङको लागि। त्यसपछि अनि त्यसको मुनि रहेको छ त्यसपछि अनि फन्डिङ सोर्स, अब कहाँबाट आएको, जस्तै यसमा विभिन्न राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम हो कि दातृ निकायको सहयोगबाट हो कि, चन्दादाताको सहयोगबाट हो कि, ठुला विद्यालय विशेष विद्यालय, त्यसपछि अनि एडिबीबाट हो कि, तत्कालीन शान्ति मन्त्रालय सङ्घीय मन्त्रालयको अनुदान हो कि, अन्य कुनै स्रोत हो, यसमा खुलाइदिनुहोस्। अनि त्यसपछि अनि यो इन्भेन्सन टाइप भनेको छ। अब यसमा चाहिँ अब इन्भेन्सन टाइपमा चाहिँ अब न्यू कन्स्ट्रक्सन हो कि, त्यसपछि अनि रिट्रोफिटिङ हो कि, त्यसपछि अनि रिहेबिलिटेसन हो कि, रिहेबिलिटेसन हो कि, त्यसपछि अनि यो रिकन्स्ट्रक्सन हो कि, रिट्रो कि एक्जिस्टिङ हो, यो पनि खुलाइदिनुहोस्। त्यसपछि अनि यो एप्रुभ डिजाइन हो कि, डिजाइनलाई चाहिँ अब प्रमाणित गरिएको छ कि छैन, यदि छ भने यस, छैन भने नो। अनि त्यसको अब कम्प्लिसन सर्टिफिकेट भनेको चाहिँ यदि यो प्रमाणपत्रहरू अब बनेको छ, कुनै प्रमाणपत्र कागजहरू छ भने त्यो पनि हामीले यस भनेर यस भए यस, नभए नो राखिदिनुहोस्। त्यसपछि अनि कम्प्लिसन स्ट्याटस भनेको चाहिँ अब यो कम्प्लिट भइसक्यो तर सर्टिफिकेट आउन बाँकी हो कि, त्यसपछि त्यो बिल्डिङ चाहिँ यो बिल्डिङ जुन बिल्डिङ छ नि त्यो बन्दै हो कि, वर्क इन प्रोग्रेस हो कि, त्यसपछि not started भनेको चाहिँ अब कामै सुरु गर्न बाँकी छ कि, यो कुराहरू पनि एकदमै खुलाएर राख्नुपर्छ। त्यसपछि अनि यतापट्टि छ बोइज टोयलेट कतिवटा, एकवटा हो कि कसरी हो, यो सबै विवरणहरू राखिसकेपछि हामीले यसमा सेभ गर्नुपर्ने हुन्छ। सेभ गरिसकेपछि मैले यसमा भरिसकेको भएर यसमा भरेर देखाएन, यसमा सेभ गर्नुहोस् यो। अनि यतापट्टि गर्ल्स टोयलेट पनि राखिदिनुहोस् अनि यसमा सेभ गर्नुपर्छ। सेभ गरिसकेपछि मेरो विद्यालयमा चाहिँ जम्मा तिनवटा बिल्डिङ भएको कारणले एउटा अफिस राखेँ, एउटा स्कुलको नाम दुईवटा राखेर मैले यसरी तिनवटा बिल्डिङ राखेँ। अनि तिनवटा बिल्डिङ राखेर फेरि यसमा पनि केही मिस्टेक देखियो अथवा यो विवरणलाई फेरि सच्याउँछु भन्ने जस्तो लाग्छ भने यतापट्टि एक्सनमा गएर हामीले एडिट अप्सनमा गएर यो पनि हामीले सच्याउन सकिनेछ। त्यो प्रत्येकको भर्नुपर्छ। यो सँगसँगै यो भरिसकेपछि हाम्रो यो अप्सनमा पनि यो ट्याब बटनमा पनि यति मात्रै रहेको छ। त्यसपछि अहिले हामीले भन्नुपर्ने भनेको चाहिँ यो फेसिलिटी रिक्वायरमेन्ट भन्ने छ एउटा, यो यसको मुनि फिजिकल फेसिलिटिजको मुनि रहेको छ फेसिलिटिज रिक्वायरमेन्ट।
अब यसमा चाहिँ मैले मेरो भरिसकेको छु, तर पनि यसलाई हामीले एक्सपोर्ट गरेर प्रिन्ट पनि गर्न सकिन्छ यो विवरणहरूलाई चाहिँ। अब यसमा हामीले भरिसकेको छु मैले चाहिँ, तर पनि म फेरि एकचोटि एडिट गरेर देखाउनेछु। अब हामीलाई यसमा जम्मा चाहिँ अब विद्यालयको भौतिक पूर्वाधार सर्वेक्षण फारम हो यो चाहिँ। कक्षा कोठाहरू जम्मा कतिवटा छन् अनि मर्मत गर्नुपर्ने भएमा कतिवटा छन्, त्यसपछि अनि पर्याप्त छ कि छैन, अनि त्यसपछि नयाँ मर्मत गर्नुपर्ने विवरण कतिवटा रुम छ। जस्तै मेरो विद्यालयको तुलनामा चाहिँ के छ भने 13वटा रुम छ, 5वटा, त्यसपछि अनि 5वटा चाहिँ मर्मत सम्भार गर्नुपर्ने भएको विवरण सङ्ख्या यो 5वटा, अनि त्यसपछि अनि नयाँ निर्माण गर्नुपर्ने भएको चाहिँ 6वटा, त्यसपछि अनि यतापट्टि अनि निर्माण गर्नुपर्ने भए कारण उल्लेख गर्नुहोस् भनेको छ। अब त्यसपछि यसमा चाहिँ के छ भने एउटा जस्तै किन मर्मत गर्नुपर्ने देखियो होइन, किन मर्मत गर्नुपर्ने अथवा किन निर्माण गर्नुपर्छ त्यो कारण यसमा लेखिदिनुपर्छ। जस्तै मैले भनेको छु it can't save, एउटा मैले it can't save के भनेर यसमा मैले एउटा कारण लेखेको छु, त्यो मैले कारण यतापट्टि राखेको छु। आफ्नो कारण चाहिँ लेख्नु होला आफ्नो विद्यालयको कन्डिसन अनुसार। त्यसपछि अनि 2 नम्बरमा रहेको छ प्रधानाध्यापक तथा शिक्षक प्रशासनिक कार्यको लागि एउटा कोठा, अनि त्यसपछि अनि यो पनि नयाँ निर्माण गर्नुपर्ने एउटा, त्यसपछि अनि there are no space of staff room भनेर राखेको छु। त्यसपछि अनि पुस्तकालय हाम्रो छैन भने छ भने राखिदिनुहोस्, छैन भने अब मर्मत गर्नुपर्ने भनेर 1 राखिदिनुहोस्, there are no library भनेर राखिदिने, समस्या लेखिदिने। प्रयोगशाला भनिएको छ भने प्रयोगशाला पनि छ भने राखिदिनुहोस्, छैन भने यतापट्टि आवश्यक सङ्ख्या लेखेर राखिदिनुहोस्। अनि त्यसपछि there are no library भनेर अथवा there are no lab भनेर राखिदिने। त्यसपछि अनि प्राथमिक उपचार कक्षा यदि छ भने यसमा कतिवटा छ त्यो लेखिदिनुहोस्, यदि छैन भने यतापट्टि लेखिदिनुहोस्। त्यसपछि there are no first aid room भनेर अथवा हामीले यसरी राख्न सकियो। त्यसपछि अनि खाजा वा भान्सा कोठा भनेको चाहिँ अब छ कि छैन, यदि छैन भने 0 राखिदिनुहोस्, हालको अवस्थाको सङ्ख्या छैन भने 0 राखिदिनुहोस्, छ भने 1 राखिदिनुहोस् अथवा यतापट्टि आवश्यक सङ्ख्या भए चाहिँ 1 राखिदिनुहोस्। अनि त्यसपछि समस्यामा फेरि there are no canteen भनेर खुलाइदिनुहोस्। अनि शौचालयहरू कस्तो छ, यो सबै अवस्था आफ्नो विद्यालयको अवस्था अनुसार सबै विवरणहरू चाहिँ हामीले भरेर, जस्तै पाले घर छ कि छैन, छ भने एउटा राखिदिनुहोस्, अब छ भने राखिदिनु, छैन भने त नो राखिदिने है। अनि त्यसपछि अनि यतापट्टि त्यसपछि मनोरञ्जन कक्षा पनि छ कि छैन, नो। त्यसपछि अनि पर्खाल घेराबार चाहिँ छ कि छैन, यस राखेको छु, यसमा कुनै समस्या छैन, मैले यसमा केही पनि लेखेन। त्यसपछि अनि यसरी हामीले सबै विवरण, स्टोर रुम छ कि छैन, त्यो सबै विवरणहरू भरिसकेपछि हामीले यसमा के गर्नुपर्ने हुन्छ, सेभ गर्नुपर्ने हुन्छ। सेभ गरिसकेपछि हाम्रो विवरणहरू चाहिँ यसरी सेभ गर्नुपर्छ। सेभ गरिसकेपछि यसरी हाम्रो विद्यालयको विवरणहरू सबै इन्ट्री हुन्छ। अब त्यो इन्ट्री भइसकेको विवरणलाई चाहिँ हामीले अहिले विद्यालयको भौतिक विवरणमा चाहिँ यति मात्रै भर्ने, school mapping, general information, physical facilities, त्यसपछि अनि यो फेसिलिटिज रिक्वायरमेन्ट भन्ने छ। अब यो नयाँ अपडेटहरू चाहिँ यो अपडेट सम्बन्धी अहिले हामीले यतिसम्ममा काम गऱ्यो भने पुग्छ। अब हामीले यो हाम्रो फेसिलिटिज रिक्वायरमेन्टमा चाहिँ के गर्न सकिन्छ भने अब यसलाई हामीले एक्सपोर्ट गर्न सक्यो, आफ्नो विद्यालयको विवरण चाहिँ एक्सपोर्ट गर्न सक्यो। एक्सपोर्ट गरिसकेपछि यहाँ हेर्नुहोस्, इन्फ्रास्ट्रक्चर एभाइबिलिटी रिपोर्ट भनेर भनिएको छ। अब यसमा हामीलाई एक्सेलमा देखाइदिन्छ, हामीलाई त्यो फाइलै देखाइदिन्छ। यसरी हामीले फाइलमा त्यो हामीले ओपन गरेर यो फाइल पनि हामी हेर्न सक्छौँ। आफ्नो विद्यालयको अवस्थाको भौतिक विवरणहरू हामी यसरी एक्सेलमा डाउन गरेर हेर्न सक्छौँ। अब यहाँ प्रधानाध्यापक कक्षा कोठाहरू 13वटा, 5वटा मर्मत, त्यसपछि अनि अपर्याप्त फल्स भनेको छ यो हाम्रो। त्यसपछि यसरी हामीले लेखेको निर्माण गर्नु परेको कारणहरू, it can save children from rain भनेको छ। जस्तै यो भनेको चाहिँ अब बच्चाहरूलाई चाहिँ पानीबाट जोगाउन सकिएन भनेर यसरी कारणहरू हामीले यसरी इमिसमा हालेको डिटेललाई पनि अपडेट गरेर हेर्न सकियो। अब यसैलाई प्रिन्ट पनि गर्न सकियो। अब फेरि यसमा पनि केही सच्याउन छ भने फेरि एडिटमा गएर हेर्न सकिनेछ। अब यो प्रपोज साइट भनेको छ, यसमा पनि हामीले यो डिटेलहरू पनि हामीले भर्नुपर्ने हुन्छ। यो डिटेलहरू सबै यसरी रिमार्कदेखि लिएर सबै भरेर हामीले सेभ गर्नुपर्छ। यसमा पनि हामीले यो आफ्नो विद्यालयको विवरण अनुसार भरेर सेभ गर्नुपर्ने हुन्छ।